थकाइ लागेर मर्नु भइरहेको छ। खेतमा पानी पनि सबै लगाएछ, अरूले नै छैन। आफ्नो खेतमा पानी पनि छैन, केही पनि छैन, सबै खत्तम पारिसकेछन्। अब आज के गर्नु मैले? के गाह्रो मलाई, जहिले पनि यस्तै हुन्छ मेरो भनेपछि। छिमेकीले पनि हेप्छन् मलाई नै। हेत्तेरिका, यो सदियाहरू पनि कस्तो कस्तो परेको हुन् पनि, सबै हेप्ने चेप्ने खत्तम। खेतमा एक थोपा पानी पनि पानी छैन, सबैजना सुतेर बसिरहेको होला घरमा। रात परिसक्यो। ओहो, अब के गर्ने होला त? हेत्तेरिका, ढाड पनि मर्ने गरी पो दुखेछ। त्यो बाटोमा त्यो कान्लाबाट अलिकति लडियो पनि। ओहो, गाह्रो स्थिति पार्यो मलाई। ओहो ओहो, यिनीहरू त सबै सुतिसकेछ। ओहो साँच्ची त भोलि त श्रीमतीको बाउ के भन्छ त्यो उनीहरूलाई त हामी त जन्मदिन भन्थ्यौँ, अहिले त के भन्छ ह्याप्पी बर्थडे हो कि के हो भन्ने को छ अरे त? आजकल त फेरि नाटक गर्नुपर्छ। ए सरप्राइज हो कि के प्राइज दिनुपर्छ नि। गाह्रो छ मलाई त, के गरी सरप्राइज दिने होला त? साथी धन्न यो बुढेसकालको साथी यसो टेक्न पनि भएको छ, ओढ्न पनि भएको छ धन्न। ओहो, घाम पनि यसैले छेक्ने, ताप पनि यसैले छेक्ने। भोलि त बर्थडे भनेको छ, ह्याप्पी बर्थडे अरे। ह्याप्पी बर्थडे भनेर हामी त पहिला पहिला त जन्मदिन भन्थ्यो, यो कस्तो होला ह्याप्पी बर्थडे भनेको। त्यही छोरीलाई सोध्नु पऱ्यो। छोरी ल यो पर्दा लगाएर बसेको छ, यिनीहरूलाई के कुर्ता हुन्थ्यो?
हजुर,
उहाँ आफूलाई उहाँनिर चाहिँ खेतमा कत्रो गाह्रो स्थिति भएर आइसके, यिनीहरूलाई आनन्द पानी खाउन दिएन।
के भयो फेरि?
उहाँ कस्तो ढाल खुसी निकालेर खाने पछाडि भन्दै पारेन।
अब ओगट्नु पर्छ त पुरै पानी।
तिमीहरूलाई भने जस्तो सजिलो छ, ल्यापटप चलाएर बसेको
ए साँच्ची मैले त बिर्सेँ।
चिसो पनि लागिसकेको छ।
बुवालाई पो थाहा रहेछ हो आफ्नो श्रीमतीको बर्थडे।
ए अनि हामीलाई थाहा हुँदैन त्यहाँनिर दुःख गरेर आँगन कोनेर ल्याएको श्रीमती हो त्यो त। अनि तिमीहरू गयो आला काँचा, तिमीहरूलाई के थाहा रमाइलो लागेको?
हामीलाई त्यस्तो त सबै थाहा छ, नभनिएको त भरिभरि माटिएर फेरि भोलिबाट मेरो बुढाले त मलाई त सबै गरिदिइहाल्छ, माया पो गर्छ भनेर भोलिबाट गाउँ गाउँमा गएर गएर गफ लगाएर बस्छ। अब भन्नु पनि हुँदैन क्या, नभनिकन नै गर्नुपर्छ यस्तो त।
अब हजुरको श्रीमती त त्यस्तै
ए के सापोइज कि के भन्ने गर्नु पऱ्यो कि भोलि सापोइज, त्यो सापोइज गर्नु पऱ्यो बाजीमा सापोइज।
के भन्छ सापोइज सरप्राइज भन्नु न बरु, सापोइज सापोइज। ए अहिलेको जमानामा पनि सरप्राइज भन्यो त, सरप्राइज पो भन्यो त, कस्तो भन्नु पनि नआयो।
सरप्राइज, यत्रो सरप्राइज।
ऊ हाम्रो भाइले धेरै जान्छ कि सरप्राइज भएर।
तिमीहरूलाई मरि मरि दुःख गरेर पढाएको थिएँ के नि फेरि कम दुःख गरेको छ मैले पढाउनलाई तिमीहरूलाई। आमामामामा, रात दिन नभनिकन कान लागेर लडी लडिकन मान्छेको थिएँ लट्ठी ढाडमा बजारी बजारी कन थिएँ, तिमीहरूलाई पैसा खान खान तिरेर पढाएको छ, जान्छ नि गरेको छ। ए त्यस्तो पो छ त। ल जेसुकै भए पनि त्यो के भने त्यो कसरी गर्ने हो, त्यो गर्नुपर्छ।
ल ल अब भयो भयो,
अब त्यो के भन्छ ह्याप्पु बर्थडे कि के भन्ने त्यो सबै गर्नुपर्छ। अब
ह्याप्पी बर्थडे भन्नुभयो होला। ए बुवाको भाषै नबुझे नि हामीलाई टेन्सन है विशेष। ह्याप्पी बर्थडे भन्नुभयो होला, होपी बर्थडे, सरप्राइज भन्नुभयो होला, सपोज। अब त्यही पनि सरप्राइज त अब यत्रो राति भएपछि अब कसको दोकान खुल्ला होला त अहिले? अब अहिले गएर हेर्दाखेरि त सबै ड्याङ डुङ पसल बन्द गरेर सुसिहाल्छ मान्छेहरू। अब के को चाहिँ बर्थडे गर्ने? अब हजुरहरूको जहाँ त त्यही पात टाँस्ने होला, त्यही ह्याप्पी बर्थडे भनेर छ कि त्यही पनि बर्थडे त थिएन त्यतिखेर, जन्मदिनको धेरै धेरै शुभकामना। अब अहिले त्यस्तो चलन छैन, अहिले त पुरै त्यो कार्डहरू के के टाँस्छ, अनि त्यो केक काट्छ, अनि त्यो केक काटेर पुरै मुखमा दलिदिँदो रहेछ भाइ। अहिले त पहिलाको जस्तो कहाँ चलन छ त? अहिले त पुरै दलिदिने, अनि टुवा पऱ्यो भने त्यही गिफ्ट सिफ्ट के के दिन्छ, त्यही खोल्ने, आफूले मन परेको राख्ने, नमन परेको सबै फालिदिने। त्यही त हो नि ह्याप्पी बर्थडे भनेको है। अरू के हो र? यति पनि थाहा रहेछ हाम्रो बुवालाई।
यति पनि थाहा रहेनछ भन्दा तिमीहरूलाई सजिलो छ नि। को गएर दोकानबाट किनिदियो नि छ पैसा, त्यसो छ पैसा पैसा।
बुवा पनि कस्तो नाटक गर्नुहुन्छ अरे, आफूले लुकाइ लुकाइ राख्नु भयो पैसा श्रीमतीको लागि भनेर। अब अहिले नाटक गर्नुहुन्छ हामीसँग चाहिँ, हेर्नु न हेर्नु। अब हामीले पढाउन त्यत्रो पैसा कहाँबाट आयो त फेरि? आफ्नो श्रीमतीलाई त जहाँबाट भए पनि लिएर आउनु पऱ्यो नि त।
तिमीहरूलाई पढाउन त दुःख गरी गरिकन मैले पढाएको छु नि सबै। त्यो जहाँ पाए त्यहीँ पैसा यसरी ख्याट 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 खेल्नलाई कमाएको पैसा भने नि मैले दुःख गरेर ढाड भाँची भाँची छिमेकीको लट्ठी खाइ खाइ खाइ। ए त्यस्तो कुरा हुन्छ।
ल अब धार भाँची पनि मुख भाँची पनि, अब के के त्यो सरप्राइजहरू के के बनाउने हो भोलिको लागि तयार पारिहाल्नु न, नत्र मम्मी उठेर आज मेरो जन्मदिन भनेर पुरै रडाएको गर्न थाल्नुहुन्छ। ल अब के गर्ने गर्न थाल्नु अब।
भोलिको लागि सरप्राइज।
हामी गर्छौँ अब त्यो सरप्राइज हामीलाई के रे?
फेरि सरप्राइज Surprise prize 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 prize.
sir rice sir rice sir rice sir rice बस।
ल अब सरप्राइज गर्नु त भनिहाल्यो, अब कसरी गर्नु त अब सरप्राइज? खै झिलिमिलीहरू पनि केही छैन हाम्रो घरमा, कसरी गर्नु?
झिलिमिली चाहियो तँलाई घरमा, तँलाई झिलिमिली किन चाहियो? यति घर बनाउनलाई कति गाह्रो छ आफूलाई, तँलाई यतिखेर झिलिमिली के यो दरबार छ र झिलिमिली चाहिनु तँलाई?
अब दरबार जस्तै त छ नि, अरू अरूको घरमा त अलिक ठुलै छ क्यारे।
ए त्यतिकै बनाएको छ यो ठुलो घर, कति पैसा लागेको छ, पैसा कमाउनु कति दुःख भएको छ। झिलिमिली चाहियो भन्छ त, के को लागि झिलिमिली चाहियो?
अब यही त्यो बर्थडे बनाउनुको लागि मम्मीलाई बर्थडे मनाइदिन यसो यसो गर्नु।
ए तेरो मम्मीको बर्थडे मनाउनलाई झिलिमिली, तेरो झिलिमिली खोजिन त। ए हामीसँग छ आइडिया, बुद्धि हुनु पर्यो नि त नि बुद्धि।
कस्तो आइडिया हो?
ए
हामीसँग पनि छ फेरि अलिअलि बुद्धि त नभएन।
यी छ तिमीहरूसँग त त्यही पैसा, बाउले कमाएको पैसालाई चाहिँ ल्याएर त फ्याल्ने बुद्धि छ तिमीहरूसँग। ए ठुलो कुरो गर्छ। ए हामीसँग त कति बुद्धि छ, कति बुद्धि। त्यति बुद्धि नभए त तेरा बाउले तँलाई पढाउनु पनि सक्दैन थियो। ठुलो कुरो गर्छ।
अब सरप्राइज चाहिँ के हो त्यो निकाल्नु न अब।
ए
खै
हामीसँग छ तरिका सरप्राइज, हामीले पहिले जो गरेर उहाँ खेतबाट चाहिँ हामीले बोकेर आएको छ, हामीलाई थाहा छैन। भोलि त मेरो अर्धाङ्गिनीको पो त जन्मदिन, के भन्छ इङ्ग्लिसमा त्यसलाई,
बर्थडे बर्थडे ह्याप्पी बर्थडे बर्थडे होइन होइन, ह्याप्पी बर्थडे।
के भन्छ? हाबी बादे। ह्याप्पी बादे हामीलाई थाहा छैन, जन्मदिन हो। ए तिमीहरूलाई थाहा, हामीले त पुरै योजना गरेर आएको छौँ।
कस्तो योजना हो कुनि?
ए
ल
यो हो नि त काइटा
कहाँ पो छ त? खै झिलिमिली, खै
यो झिलिमिली यसले गर्दा यो चाहिँ माला बनाउने, यसको माला।
कस्तो माला हो, झिलिमिली पो टाङ्ने हो त माथि माथि।
प्याक्क यो त प्याक्क माला बनाउने। त्यो मैले त्यो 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 टीमा देखेको, टीमा कसको त्यो बाजे मनाउँदो रहेछ गरेर झिलिमिली झिलिमिली। हामी पनि धागोले उनीहरू यहाँ ढ्याक्क झिलिमिली झिलिमिली बनाएर पुरा ढिँडोको केक बनाएर काट्ने हो।
ढिँडोको पनि काहीँ केक हुन्छ, चक्लेटको पो हुन्छ।
ए चक्लेट दाँत किराले खाएर 14 चोटि चाहिँ उपचार गरेर आइसक्यो, अझै पनि चक्लेट।
आहा कस्तो मिठो हुन्छ खान।
तेरा बाउको पैसा खान खानको आएको पैसा सट्ट सिद्ध्याउनलाई ठुलो कुरो गर्छ। हामीलाई थाहा थिएन केही गर्नुपर्छ भन्ने कुरा। ए यसको बन्छ यो धागोले लगाइछ। ए
यो धागो चाहिँ फेरि कता?
छिटो लगाइछ यो धागो।
ल मैले यहाँ लिएर आइसकेँ, अब कसरी गर्ने मलाई थाहा छैन, यो कहिलेको जमानाको लिएर आउनु भएको नि।
ए लिएर आइसक्यो। अहिलेको जमानाको भर्खरको है यो छ ध्यान दिएन। साउनमा साउनको जन्मदिन भएकोलाई कस्तो दिन्छ त? साउनको जन्मदिन भएकोलाई त हरियो दिँदैन त, हरियो छ।
अब अहिलेको जमाना पनि यस्तो हरियो हुन्छ त, मलाई थाहा नै छैन यो कसरी गर्ने हो। अब आफै गरेर बसेर उहाँ ध्यान दिनु।
तपाईँ खाना मान्छे तपाईँ हामीलाई थाहा छ। गर्दैन ए हामी सबै उठेर लड्न पनि लडियो, तिमीहरूले गर्दा त हो नि।
ल भयो भयो, हामीलाई दोष नलगाउनु।
दोष नलगाउनु, जहाँबाट पनि बुढा मान्छेलाई तिमीहरूले जिस्काउन जाने।
अब यस्तो गर्ने काम भएपछि मेरो त बेइज्जती हुन्छ नि, मेरो साथीहरूले मलाई कति रिसाउँथ्यो होला
ए तेरो बेजेत, तेरो कसरी बेजेत हुन्छ?
हो त।
ए
यस्तो नचाहिँदो काम गरेर थालेपछि बेइज्जत हुन्छ, अलिक बेइज्जत हुन्छ नि।
तेरा बाउले बेजेत गरेर गरे यो इज्जत हुन्छ यसबाट। ए भोलि हेर्निस् समाजले के भन्छ।
ए यो बुढाले पनि बुढो भएपछि के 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 आइडिया लगाउन थाल्छन्, दिमाग घुमाउन थाल्छन्।
धागो पनि सबै टुक्रा टुक्रा मात्रै पो छ त, के हो यो? ल
धागै छैन जस्तो छ, अब किनेर ल्याउनुपर्छ भोलि।
किन्छ यो सबै जोडेर भए पनि काम गर्नुपर्छ। ए किनेर कहिले साथै चल्छ?
ल मलाई चाहिँ यस्तोमा इन्ट्रेस्टै लाग्दैन, हेर्नु मेरो हात पनि दुखिरहन्छ, यस्तो निद्रा लाग्छ, रातिको 12 बजिरहेको छ, को उठेर यहीँ यहीँ गरिरहन्छ।
हो।
उहाँ भाइलाई पनि ऊ निद्रा लागिसक्यो होला। हामी चाहिँ गएर सुत्छौँ। अब रातभरि जाएर आफ्नो बुढीको लागि केही गर्ने।
ए, अब आँखा पनि देख्नु छैन, यो पनि छिर्दैन। ल, कमसेकम यो धागो त उन्देर गइँदैन, त्यति त गर्न सकिन्छ नि। ल, यो उन्देर देख्नु छैन।
मैले पनि धेरै आँखा देखाएको छैन है। ल, अब यस्तो रातमा कसले आँखा देखेर बस्छ र?
ले
आउँदैन आउने यो बुढो मान्छे भएपछि।
बुढो मान्छे भएपछि
कसरी गर्ने हो यो, मलाई पनि आउँदैन यो त। खै अब मम्मीलाई उठाउँ भने अब थाहा पाइहाल्नुहुन्छ, यिनीहरूले त यस्तो गर्न थाल्नु पऱ्यो, भत्ता भुतुङ पार्नुहुन्छ। यो पैसा जोगाउनुको साटोमा यस्तो हरिभुट्याङ काम गरेपछि छैन अब। ल बल्ल बल्लले यो पनि घुसारियो, आँखा नदेखि नदेखि आँखा बन्द गरी गरी यो भए पनि। ल अब यो कसरी गर्ने यो मलाई थाहा छैन। ल अब म यहीँ छोडिदिन्छु, म गइसु त। अब मलाई धेरै बोलाउने होइन,
मेरो बुढेसकालमा पो आँखा देखिन, तेरो चाहिँ अहिले यतिखेर के को आँखा नदेख्नु?
अब मलाई धेरै निद्रा लागिरहेको छ, अनि फेरि उठ्दा उठ्दै भोक लाग्ला, अनि फेरि माग्नु पर्ला खाना।
ए
ल अब म फेरि गएँ सुत्न, अब चाहिँ बोलाउने ल।
ए बुद्धि छैन। हामीसँग छ बुद्धि, ए हामीले जानेको छ सरपुरेश गर्नलाई। ए आज ठुलो कुरो गर्छ, हामीलाई थाहा छैन कसरी गर्नुपर्छ भन्ने कुरो। ए बुढाहरूलाई के थाहा, आला काँचाहरूलाई सबै आला काँचा छन् कि आला काँचा। ए पैसा सिधै आउँछ भनेर सोचे होला। ए हामीलाई थाहा छैन पैसा भन्ने कुरो कस्तो हुन्छ भनेर। ओहो, बाघको बङ्गालबाट झिकेर ल्याउनुपर्छ पैसा। ओहो, कति गाह्रो छ पैसा ल्याउनलाई। ए खाने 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 खाने, ए बाबुले ल्याएको पैसा खर्च गर्न पास, अनिखेर त के चाहियो अरे? ए
कसो पोखेन दुध पनि फेरि उता भैँसीले पनि बल्ल तल्ल आज दिएको छ। आज भनेपछि आइयो भने त यहाँ आएपछि बाटोमा तेरिका यो ढोकामा आएपछि चिप्लिनुपर्छ त। कसो लड्दैन दुध पनि कसो घोक्दैन हेत्तेरी कसो ढाड भाँचिएन भने। आइया हेत्तेरिका आउँदा आउँदै चाहिँ यो गल्लीमा आएपछि घरको गल्लीमा आएपछि चाहिँ लड्नुपर्छ त। हेत्तेरिका दुध पनि झनै नघोकेको। ओहो आज त उहाँ मेरो अर्धाङ्गिनी श्रीमतीको पो जन्मदिन भनेको छ। ओहो हिजो त रातभरि सरप्राइज दिनुपर्छ भनेर त्यो सबै तयारी गरेका थिएँ। ओहो सुतिरहेको होलिन्, एकछिनमा त अब सरप्राइज दिइहाल्नु पो पर्छ क्यारे। ओहो सरप्राइज भन्दा पनि हिजो 14 चोटि घन्टा गरेर बल्ल तल्ल जानेको कस्तो कुरा छ यो सरप्राइज भने। ओहो तैपनि दिनुपर्छ। के गर्दो रहेछन् हेरौँ न, हेरौँ के भनिदिरहेछन्। ओहो हेरौँ, जिन्दगीमा ठट्यौली पनि त गर्नै पर्यो नि। ए ल ठिकै छ, अब लगेर दुध राखेर सरप्राइज दिन्छु म। के कम्ती छु र म चाहिँ। ले यहाँ बसाइले यो दुध। ए कति दुःख गर्नु मैले। अब आज त सबै तयारी गरिसकिहालेँ, सरप्राइज दिनलाई सुतिरहेको छिन्। अब एकछिनमा उठाएर सरप्राइज दिनु पर्यो। आज त उसको त जन्मदिन पो हुने छ त। ओहो मेरी अर्धाङ्गिनीको, ओहो आँगन पोलेर लिएर आएको अर्धाङ्गिनी। अब सरप्राइज पनि आएको छ, बर्थडेमा सरप्राइज दिनु पर्यो अब। ले अब तेरिका
ल होइन, यो के गर्नुभयो यो सबै के हो?
आज जन्मदिन क्या जन्मदिन, तेरी आमाको जन्मदिन आज। अनि
ए म त बिर्सिरहेको छु फेरि।
यहाँनिर चाहिँ सरप्राइज गर्नु आएको।
कस्तो खालको केक हो त यो?
ए मान्छेले उहाँ के को के कुने के हो त्यो, उहाँ ढिँडोको डल्लो काटिराखेको थिएँ उहाँ बजारमा, मैले देखेको जन्मदिनमा ढिँडोको डल्लो राखेर रङ्गी बिरङ्गी बनाएर त्यसलाई काट्दै थिएँ। मैले त भात राखेको छ, कति उत्कृष्ट छ यहाँ। ए खै बुद्धि,
भात पनि काहीँ केक हुन्छ?
मान्छे ढिँडो राखेको छ, भात राखेको केक हुन्छ मान्छे, कस्तो केक भने अहिलेसम्म नजानेको कुरो। ए चाइना कुरो गर्छ यो, बाठी बनेको होला यो। अलिकति के पढाइदिएको थिएँ मैले, मभन्दा पनि चौचान्डाल कि भइथ्यो यो त। ओहो, जान्ने भने कि फुर्ती लडाउँछ।
अब हजुरले श्रीमती देख्नुभयो भने अब यस्ता के के भनेर सुरु गर्नुहुन्छ नि।
तर थाहा छ धेरै आमालाई मैले कति उयो गरेको छ, मैले अहिले जानेको छ। अब हामी सरप्राइज गर्नुपर्छ नि।
त्यसो भए म त बत्ती बालिदिनु पऱ्यो नि त।
के गर्छन् यी बुढा? ए भगवान, लौ न लौ, के गरेको यो बुढोले?
के गर्ने के उठ न उठ यत्तिका उठ त।
यो गरे चाहिँ के त? ल ल ल, के आला त लाग्यो होला यो बुढोले? लौ न नि, लौ न, मलाई के गरे होला यो? ए भगवान, यो लौ न, ए लौ न लौ, अब त भए पुग्दिनँ।
अब पख पख ल है ल है ल है ल आँखा खोल।
ओहो
Happy birthday to you. Happy birthday to you. Happy birthday to my Shrimati. Happy birthday to you.
ल हेर, यो बुढेसकालमा के को ह्याप्पी बर्थडे के गरे होला यी बुढोले? ए भगवान, ल म त दङ परी, के मती बुद्धि लागेको होला यो?
हामी कपाल।
ए प्रभु नारायण, ल हेर्न बुढा, तिमीहरूको बाउले के गरे यो? ल हेरे, यहाँ हेरे, यो बुढेसकालमा ह्याप्पी बर्थडे के गरेको, के को के हो यस्तो यो?
दामी।
ए नारायण, यता चाचाडा छरछरी भइसक्यो बुढेसकालमा।
ए यो मान्छेले ढिँडो काटेको थियो, ढिँडो यो त
यता यो बुढोले त मलाई त आज त अचम्मै गरे।
तानसुनी गरेको छ मैले।
ल
के अचम्म हो र, यो बर्थडेमा यही त काट्ने हो नि।
यो फुक फुक, यो मान्छेले त त्यो फुकेर निभाउँदा रहेछन् क्या, तिमी फुकेर निभाउ त।
फुकेरै निभाउने?
फुकेर सबै निभाउनु पर्ने रहेछ।
ओहो, यो फुकेरै पो निभाउनु पर्ने। ल त्यसो भए हेर, चाचाडा भुरा भइसके, लाजै मर्दो। ल बस त, ल ल बस त्यसो भए। लु त,
Happy birthday to you. Happy birthday to you.
Happy birthday, happy
Happy birthday, happy birthday, happy
birthday, happy birthday.
ल
birthday to you.
ए बुढा, अब यो गरेपछि के भयो बुढा यो?
कति मजाको
अँ बुढा, यो के भयो त अब यो?
ल
खोइ म त केही बुझ्दिनँ,
के
छाता ल्याइदेऊ न, छाता।
यो के चाहिँ गरे त यो? ए राम नारायण, ल म त दङ परेँ।
यो कति राम्रो स्वाको छ ले, काटे।
खै यति मेहनत गरेर बनाएको छ मान्छेले।
ए काट्नै नि पर्ने? ए लौ न ल, ए भगवान्, कसरी काट्ने त अब? काट्न आउँदैन यो, कसरी काट्नु खै?
ए
ल ल ह्याप्पी बर्थडे। ए पुरै फुटेछ। ल
कहाँ फुट्छ हो त्यो ढिँडोको भएर होला के?
अब यो चिजै यस्तै रहेछ। ए राम नारायण, लौ न लौ, यो बुढोले के के गरे? लौ लौ न, खानै पर्ने। ल बुढोलाई नि खुवाइदिउँ न त, ल
हो कति मजाको
ल
ल ल बुढोलाई नि खुवाइदिउँ, ल खुवाइदिनै पर्यो नि त, अब खुवाउनै पर्यो ए ल ल ल ल
भयो।
भाइको छाता खोल्नु पर्यो।
अब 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 भयो, अब
अब त यस्तो पो भयो त
अब भयो, अब पुग्यो बर्थडे सक्यो।
ल
कहाँ सकिन्छ यसरी कहाँ यस्तो रमाइलो दिन छ, नाच्नु परेन, गाउनु परेन।
आफ्नै श्रीमतीको मात्र।
जन्मदिनको शुभकामना,
होइन होइन, यो बुढोले लौ न ल, के ल्याएको यो बुढोले? ल होइन बुढो, यो के को ल्याएको यो?
जन्मदिनको शुभकामना।
लाजै मर्दो, लौ न नि, लाजै मर्दो।
यो साउन हो के साउन, मान्छेले वहाँनिर चाहिँ कस्तो मजाको चाहिँ यस्तो लगाउँदा रहेछन्।
हे भगवान,
उहाँ मैले कति दुःखले बनाएको छु, ल हेर कति राम्रो देखेको, कति राम्रो।
के भन्छ यसलाई? यसलाई भन्ने चाहिँ के हो त यो? के नाम हो यसको? नाम चाहिँ क्या पर्यो?
यो साउनमा हरियो हरियो लगाउने, हरियो माला, हरियो माला साउनमा जन्मदिन साउनमा परिरहेको छ।
लाजै मर्दो, राम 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 राम, कहाँबाट कहाँबाट जानेको, कहाँबाट यस्तो यो, कहाँबाट के चाहिँ जानेको यस्तो यो?
अनि साउनमा परेको जन्मदिनमा कस्तो, अब तिमी रिसाएको होला नि फेरि। जन्मदिनमा मैले चाहिँ त्यत्रो दुःख गरेर चाहिँ बनाइरहेको छ, नरिसाउ न, नरिसाउ, तिमी साह्रै रिसाउने के?
होइन, ल्याउन त ल्याएको मान्छेले त खोइ के के जाति पो त्यो यस्तामा यसरी भेट्ने, के के जाति।
ए यही जाति कति राम्रो, कति राम्रो।
यी बुढोले त के के जाति ल्याइदिएको। यो नारायण भगवान, राम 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 राम। हेर माया गरी गरी यी बुढाले मलाई पिटेको नि। यी बुढोले कुन त जानेको छ नि यी बुढोले, यी बुढोले क्या जाति हो, नाम के आउने यसका? यो हेर, मान्छेले त राम्रो पो लगाउँथे।
यो माला, माला जन्मदिनको माला।
अनि अनि के के गरेका यी? यो के हो यो?
यो मान्छेले यसो गरेर चाहिँ टाङ्दैनन्,
ल हेर, ल ल ल ल, के के चिज, के चिज हो यो? अनि मान्छेले त झिली मिली बनाएर पो टाँगेको थियो त, तपाईँले त पुरै हरियो पो लाउनु भएको त, के गरे यो?
अनि यसो गरेर टाङ्छन् त नि। तिनीहरूलाई बुद्धि छैन तिनीहरूको। अनि साउनको महिना हरियो चाहिँदैन, हरियो साउनको महिनामा हरियो लगाउनु पर्छ भन्ने यहाँ छ, हरियो लगाइदिए हरियो।
आफै ल, ए राम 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 राम, म त कहाँ जाउँ होला नि? यी बुढाले के गरेको होला?
म त
बाँध्यो पो त्यो त कम बाँधेछु म।
दौँ परेर आएँ यो बुढोले त।
ए
अब यो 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 बद्दे र सद्दे भन्छन्। ए प्रभु, म त थाहै थिएन। बुढेसकालमा चार चारवटा छोरछोरीको आमा म, चारवटा छोरछोरीको बाउ तपाईँ। यो बुढेसकालमा आएर यो के मती लागेको यो भगवान्, म त दौँ परेँ।
ए पाखा पाखा हो पाखा।
ए भगवान्, के गरेको यी बुढाले भनेको?
यो मान्छेले उहाँ सारा संसार खर्च गरेर उहाँनिर चाहिँ खर्च गरेर कहिले माया हुन्छ? खर्च गरेर कहिले माया हुन्छ? सारा संसार खर्च गर्छ, त्यो खर्च गर्ने पैसा त कमसे कम चाहिँ लगेर गरिब दिन दुखी दयालु दया गरेर हुँदैन तिनीहरूलाई। उहाँ मान्छेहरू चाहिँ खान नपाएर मरिरहेका छन्, मान्छेहरू उहाँनिर चाहिँ अहिले बाढी पीडित भइरहेका छन्, उनीहरूलाई कमसे कम दुई पैसा दिएको भए त हुन्छ नि। त्यो लाखौँ लाख खर्च गर्नुहुन्छ। मेरो त बुद्धि छ क्या, त्यो लाखौँ लाख खर्च गरेर माया हुँदैन। यो पनि त हाम्रो स्टाइल हो नि त नि। ए बुद्धि छैन कसैको, मेरो जस्तो बुद्धि भए भए त उहिले राष्ट्र बनिसक्थ्यो।
यो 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 नाना भाइको कुरा मलाई थाहा छैन।
ए ए तेरी पाखा न पाखाई कति माया गर्छु मैले।
यो नाना भाइ ल ल ल, यी बुढाले के गरेको? ल ल ल ल, यो
ए तेरी पाखा न पाखाई
यो नाना ल ल ल, यी बुढाले के गरेको?
कति माया गर्छु मैले।
ल ल ल,
लडी गर्ने।
यी बुढाले मारिहाल्यो। यो के चाहिँ गरेको इन्डिया देशी बुढाले त यो साह्रै गर्ने बुढाले गर्छ भने मलाई त साह्रै गरे। आज त अत्तिने गरे। यो लाजै मर्दो के गरेको, के के लगाइदियो यो माया पनि यस्तो खालको माया हुन्छ?
माया गरेको नि मैले त,
अलि अलि राम्रो माया गर्नु के, यस्तो मायाले मलाई हुन्छ? मान्छेले उहाँ के जातिको ठुला ठुला धोती लाउने, के के जाति टेन्ट कि सेन्ट के के गरेर लगाउने भन्थे, त्यसरी बर्थडे मनाएको थियो।
कति माया गरिरहेको छ, बुद्धि छैन आफ्नै।
यस्तो लगाएर मना त पहिलोचोटि थाहा पाएको।
उहाँ मान्छेले उहाँ लाउन नपाएर चाहिँ मान्छे उहाँ कति पीडित भइरहेका छन्। अनि त्यो धोती टाङ्नुभन्दा त त्यो धोती चाहिँ लाउन दिएको भए त कतिले लाउँथे। मेरो जस्तो बुद्धि हुनुपर्छ, मेरो जस्तो बुद्धि यो संसारमा भइदियो भए त।
यी बुढाले त लोभी, त्यसै लोभी बुढो राखेको छ, लोभी बुढा त्यसै राखेको छ। अलिकति मनमा दया हुँदैन।
लोभी बुढा।
यस्तो मनाएर पैसा खर्च गर्ने, तिमीले कति चाहिँ लगेर सहयोग गर्यौ है दुःखी गरिबहरूलाई?
ए कति तिनीहरूले मैले सहयोग नगरे पनि यो सङ्गतले त अनि अरूले त सहयोग गर्छ नि।
यस्तो एउटा बुढीको बर्थडे मनाउन नसक्ने यस्तो भएपछि के काम?
बुद्धि खोइ, ए मैले सहयोग गर्नुपर्छ भन्ने छ र?
यसो त हुँदैन बुढो। अनि यो पैसा के को लागि जोगा त?
यो
एउटा बर्थडे के जाति त्यो के जाति होटलमा मनाउँछन्, त्यसरी मनाउन लग्यौ त मलाई तिमीले बुढो?
पैसा
खोइ त लग्यौ तिमीले, लानु पर्यो नि त मलाई।
त्यो ल ल ल
मान्छेको उहाँ के जाति हर्केको उसले त्यसरी उहाँ ठुल्ठुलो होटलमा लगेर उहाँ मजाले बर्थडे केक काटेको छन्। यी बुढा त्यसै लोभी बाजे भनेको छन् त।
ओ त्यस्ता जग्गा होटलमा गएर खान्छन्।
यस्तो यस्तो लगाएर आजको बर्थडे मनाए।
ए बाउको छोराछोरीले होटलमा गएर खान्छन् भने नचाहिने कुरा गर्छन्।
त्यहाँ बाहुन छेत्री केही पनि हुँदैन। ऊ उहाँ पल्ला घर उहाँ बिर खेल्यो अस्ति उसको बुढीलाई, उहाँ के जाति उसमा हालेर सर र र र र लग्यो। यही फुटे आँखाले देखेको मैले।
हामी पनि त गाडामा हालेर सर लैजाउँदा नि के हाम्रो गाडा छैन र?
अनि राम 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 गाडा पो भन्छन् यी बुढा।
ए ठुलो बुढो गर्छन्।
सानो स्वरले बोल, उता पल्ला घरमा चमेलीले सुन्ली के के गरेको यो लाजै मर्दो। आमै चमेलीहरू अहिले यहाँ आउली फेरि अहिले।
चमेलीले सुन्नुहोस् कि बेबी कमेलीले सुन्नुहोस्, ए आफ्नो घरमा भएको काम के को अरूलाई चासो चाइना चिन्ता गरिरहेको छ।
ल बुढा, तिमीले जे जे भयो नि पैसा जोगा छौ, त्यसै लोभी बुढा नाम राखेको छैन। जे जे भयो नि खुसी गरी बसौँ। आजको बर्थडे यही भयो नि तिमीले मनाइदियो बुढो।
मैले होइन, मैले यो कति मजाले गरेको छु, कति दुःख गरेको छु मैले।
ल ठिक छ, ठिक छ। यो त गर्यो यत्रो खर्च गरेर रातभरिमा, आमामामामा रातभरि
ए मैले कम दुःख गरेको छ? ल हेर यहाँ यस्तो दुःख गरिरहेको छ। ए खुसी हौ के खुसी हौ।
होइन दुःख त होइन, खुसी त गर्यो बुढा, ठिक हो।
ल हो जन्मदिनको शुभकामना।
ल यहाँ बस।
ल ल जन्मदिनको शुभकामना।
लु अब के भन्छन्, धन्यवाद के के भन्छन् अब।
ल जन्मदिनको शुभकामना है।
ल ल ल ल बुढा, ल म ढल्छु बुढा, मलाई रिङ्गटा लाग्छ बुढा, रिङ्गटा।
ल जन्मदिनको शुभकामना के जन्मदिनको।
ल ल भयो, अब धेरै घुम्दा मलाई यहाँ चक्कर लाग्छ फेरि। उहाँ गाईको गोठमा उहाँ भकारो फाल्न बितिरहेको बेला कताको जन्मदिन भनिरह।
आज त्यो कुरो छोडिदेऊ भने तेरि भइसक्यो अब।
ल बुढा, जे जे भयो नि आजबाट चाहिँ धेरै लोभ नगर्नु है।
आज चाहिँ खुसी।
अब आज सुन्नु न मेरो कुरा, आज
लोभ मैले कहिले गरेको छ? लोभ गरे भए यो भात यहाँ ल्याएर राख्थेँ मैले।
भात पोल्या छौ लाजे मर्दो, सानो स्वरले बोल्नु उता सुन्दा मान्छेले।
मान्छेले उहाँ ढिँडो राख्छ, मैले त भात राखेको छ।
ह्याप्पी बर्थडेमा सुन्नु न मेरो कुरा, ह्याप्पी बर्थडेमा भात भन्दा चमेलीले अनि मलाई सुनेर सुन्नु त, चमेलीले अहिले सुन्यो भने लाज हुन्छ क्या यो भात नभन्नु ह्याप्पी बर्थडेमा भात राखे भन्नु हुँदैन, मार्छन्, सुन्छन्, लात भन्छन्, उसै त
उहाँ रङ्गी चङ्गी ढिँडो ल्याएर थुपारेर राखेको थिएँ। ए हामीले त छाती हेर्नु नि, छाती कति चौडा छ, चौडा। ए हामी त भात राखे। ए
आफै मान्छेले ढिँडो राखेका छन्, मैले भात राख्दाखेरि लाज हुन्छ।
लोभी बाजे भन्छन्। अब ढिँडो त
म त छाती चौडा भएको मान्छे, इज्जतदार,
ओ तपाईँ त मान्छे त साह्रै राम्रो असल मान्छे, आमामा ढिँडो त
गाउँकै इज्जतदार मान्छे भनेको मै हो। म त छाती चौडा भएको मान्छे, इज्जतदार,
ओ तपाईँ त मान्छे त साह्रै राम्रो असल मान्छे, आमामा।
गाउँकै इज्जतदार मान्छे भनेको मै हो।
यस्तो लोग्ने लोभी बाजे पर्नु त खप्परमा नि हो रहेछ, नारायण हो रहेछ ल।
बुद्धि छैन रहेछ।
जे जे भयो नि बुढो सुन्नु, अब आजको दिनबाट तपाईँले यति भयो भने मलाई जे होस् यति गरिदिनु भयो।
ल जन्मदिनको शुभकामना। अबदेखि मिलेर भन्नुपर्दा happy birthday to you, happy birthday to you, happy birthday, happy birthday, happy birthday to you.
ह्याप्पी बर्थडे भन्नु त्यसो भएन। ल यी बुढोले विशेष।